जय श्री सीताराम। दर्शकवृन्द नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरेर आउनुहोस्, आज गोकर्णेश्वर योग नगरीका अध्यक्ष श्री प्रमेश अधिकारी ज्यूद्वारा 15 दिने तालिम कार्यक्रममा आज 14औं दिनको कार्यक्रम यहाँहरूले विशेष गरेर योग गरौँ, निरोगी रहौँ, स्वस्थ बनौँ भन्ने मूल नाराका साथ आज 14औं दिवसीय समाप्त भएको छ भने भोलि 15औं दिवसीय विशेष कार्यक्रम हुनेछ।
धेरै धेरै धन्यवाद। आफ्नो स्थानमा बसिहाल्नु होला। छिट्टै फास्ट, हामीसँग समय छैन है। परीक्षाको उसमा भएर राष्ट्रवन्दना। राष्ट्रवन्दना 1 2 3। योगिक जगिङ, योगिक जगिङ। सबै कुरा छुटे पनि योग चाहिँ नछुटोस्। बरु पूजा छुटोस्, बरु भुजा छुटोस्, तर योग नछुटोस्। ठिक छ? खुसी खुसीको साथ, आनन्दको साथ, प्रसन्नताको साथ। यो अन्तिम मौका हो। यहाँले फर्म दिनुभएको छैन भने त्यहाँ दिइहाल्नुहोस् है। फर्म यस्तो फर्म छ, मैले अस्ति यहाँलाई दिएको थिएँ नि। यहाँ एउटा त्यो फर्म थियो नि, पतञ्जलि लेखेको, त्यहाँ तस्बिर भएको नाम र नम्बर दिनु बाँकी छ भने तुरन्तै दिनुहोस् है। यसमा श्वासको अवस्था के हो? माथि जाँदा अर्को अभ्यास कति नम्बर हो? घुँडा दुख्यो भने के गर्ने हो? बिस्तारै पूर्ण सावधानीका साथ, पूर्ण लयका साथ, पूर्ण विधिका साथ, पूर्ण इच्छा शक्तिका साथ। हजुर, है मैले एकजनाको नाम लिन छुटेछु। गोकर्णेश्वरनगर योगसमिति महिला समितिका सदस्य आदरणीय कल्पना कुमारी श्रेष्ठज्यू, उहाँ पनि उप भइसक्नुभएको सह हाम्रो तह तह हुन्छ शिक्षकको पनि। उहाँ एडभान्स लियो, उहाँको लागि सहभागी हुनुहुन्छ। विश्राम। कहिले पनि ओभर टाइम नगर्नुहोस् है, कहिले पनि ओभर टाइम नगर्नु होला। 1, बिचमा 2 6। ल कति सुन्दर देखेको छ हेर्नुहोस् त। आहा, यो तस्बिर लिनु पर्यो है। ल सबैजना दायाँ, दायाँ र बायाँ फरक छ हो। दायाँ यता यता दायाँ, हजुरहरूको दायाँ, आफ्नो दायाँ। तस्बिर हेर्ने टेलिभिजन हेर्ने कुरा हो। विश्राम। यो कति नम्बर होला? 7। समूहमा गर्दाखेरिमा जतिसुकै जाने पनि यहाँले ओभरटेक गर्नु हुँदैन है। मन्त्र उच्चारण गर्दा पनि अनि जसरी मञ्चमा भइरहेको छ त्यसलाई फलो गर्ने हो, त्यो भएपछि एकरूपता हुन्छ, बुझ्नुभयो? त्यो भएपछि सुन्न पनि मजा आउँछ, बाहिर अरू कोही आयो आहा कति रमाइलो देखिन्छ। हजुर, प्रसन्नता। विश्राम। विश्राम। यो कति नम्बर हो? यसको सावधानी भनिदिनुहोस् त एकजनाले। हतार नहुन्छ, बिचमा आउनुपर्छ एकैचोटि। फेरि यहाँ हेर्नुहोस् है, बिचमा आउने। हामी हतार गर्छौँ, हतपतको काम लतपत हुन्छ। फेरि कोर्स सघाउने मात्र होइन, कक्षा कोठामा यहाँहरूले जति पुग्छ बरु त्यहीँ पुग्छ, अर्को दिन अर्को गर्ने बरु ठिक छ। यसको सावधानी के हो? कम्मर दुखाइवालाले तल झुक्नु भएन। प्रेसरवाला मुटुमा समस्या छ, हर्निया छ, रेगटा लाग्ने सम्भावना हुन्छ, माथि जाँदा विचार पुर्याउने। विश्राम। यो कति नम्बर हो? साधना केन्द्रमा बुढाबुढी आउने हुनाले हामीले 1 नम्बर गर्छौँ, तर यसमा तालिमबाट शिक्षकहरू हुन्छ, त्यसैले सिधै 2 गर्छौँ। अब फटाफट उल्टो ताली। 12 अभ्यास। 13 देखि 18 सम्म हाम्रो सल्लाहकार अथवा जसलाई कन्फ्युज छैन उहाँबाट।
Yes, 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 yes. 13। घुमाइ घुमाइ सक्नुहुन्छ मस्तले। एकछिन अझै जानुहोस्। खै पनि सरले तानेको छैन, खै ताली
अर्को अभ्यास।
2
14
14 15 तलबाट। हो, पहिला पहिला ताली पड्काउने जस्तो पड्काउँदैन। खुट्टा चाहिँ सकेसम्म नाप्न पुग्नुहोस्। गोडा फेरि सरले जानुहुन्छ। खुट्टा फेरि खसी। नेक्स्ट। 16 1। सबैजनाले दाहिनेतिरबाट 6, बायाँतिरबाट 6 गरेर सिकाउनुलाई एक रूपता आउँछ गोकर्णेश्वरमा। 4 5 6। एन्टी क्लकवाइज, उल्टा क्लकवाइज। 1 2 3 4 5 6 17। पुरा को ताली पड्काउने? 18मा गयो जस्तो लाग्यो होला। 17, यो पनि 6, फेरि विपरीत 6। एक रूपता ल्याउनको लागि 6 6 12 12। योगी जोगीलाई पूर्ण रूपले 12 गरिदिनुहोस्। भोलि।
जिममा जाँदिनँ भन्छ, यहीँ आउँछ, सधैँ गराइदिन्छु। विश्राम 18। म त जिममा जान्छु, जिममा जान्छु भन्नेहरूलाई पनि लगाउन जगिङ चाल्यो। 12 12 यो नियमित गरिदिनुहोस्, पूर्ण व्यायाम गराइदिनुहोस्। दण्ड बैठक 5 5 गराइदिनुहोस्, 6 6 गराइदिनुहोस्, 12 12 गराइदिनुहोस्। तपाईँको हातमा छ, तपाईँको प्यास फर्स्ट।
धेरै धेरै धन्यवाद। समय छैन, बस्नु, सबैजना बस्नु होला आफ्नो स्थानमा। यहाँहरूले अब त्यो किताब डायरीलाई झोलाभित्र खन्याएर अगाडि अलग्गै राख्नुहोस्,
1 फिट पर।
1 फिट 2 फिट पर। अनि जसलाई जसलाई सहयोगी चाहिन्छ हात उठाउनुहोस्। एकजना, दुईजना, तपाईँहरूलाई चारजना। त्यो लेख्नु त केही पर्दैन। पाँचजना, छजना, सातजना। त्यसमा टिक मात्रै लाउने हो। जस्तो हल्ला गरिरहनु भने केही बुझ्दैन, हजुरहरूको मनको हल्ला गरिरहनु भने धेरै कुरा बुझिँदैन। त्यसैले जय पार्वती टेलिभिजन हाम्रो साथमा छ। यहाँहरूको हरेक सूक्ष्म सूक्ष्म रूपमा अध्ययन गरेको यहाँ मञ्चको पनि लिइरहेको छ, तलको पनि लिएको छ, मेरो पनि मूल्याङ्कन यहाँबाट भइरहेको छ। त्यसैले यहाँहरूले धैर्यताको साथ श्रवण गरिदिनु होला। भोलिको अब हामीले चाहिँ के गर्नेछौँ भन्दाखेरिमा यहाँ भन्न त यहाँ योग पनि गर्नुहुने, योग पनि गर्छौँ हामी यहाँ, होइन? यहाँ योग सञ्चालन हुन्छ, हल्ला नगरिकन सानो आवाजमा हामी। त्यसको लागि धेरै काम छ के, काम धेरै छ। त्यहाँ हवनको सामग्री तयार गर्नु पर्यो, किन्नुपर्ने होला, हरेक होला। यहाँहरूको फर्म ल्याउनुहोस् भन्दा अझै फर्म लिनुहुन्न, काम धेरै बाँकी छ। फोन नम्बर राख्नु भने त फोन नम्बर त राख्दै रहेछ। मैले 25 पटक चाहिँ चिच्याएको छु, फोन नम्बर राख्नु, रोल नम्बर राख्नु, नाम राख्नु। ठिक छ, सक्यो, मेरै गल्ती हो, सुनिएन? ल सक्यो, राखिसक्नु भयो। अब अझै कसैको फोन नम्बर, रोल नम्बर र मोबाइल नम्बर राख्न बाँकी छैन, अझै पनि म 5 मिनट समय दिन्छु। ल अब हल्ला नगर्नु है, बस्नु। लिखित तथा मौखिक परीक्षा एकै दिन भनेको त नभ्याउने भएर हामीले 2 दिन राखेको हो। अनि यज्ञको परिचय, प्रकार र दीक्षा। यज्ञ अब हाम्रो पतञ्जलीको यो मेन विशेष यज्ञको चाहिँ ठुलो फाइदा छ। यज्ञ लगाउँदाखेरिमा त्यो सुगन्ध, त्यो चाहिँ धुवाँ भनौँ एक प्रकारले भाषा, हाम्रो भाषा प्रयोग गर्दा त्यो धुवाँले वरिपरिको वातावरण शुद्ध बनाउँछ। यहाँ हामीले लगायौँ भने धेरै वरिपरिको वातावरणलाई शुद्ध बनाउँछ है। यज्ञको चाहिँ त्यो छ। अब परिचय भइहाल्यो। अनि त्यसपछि यज्ञ धेरैवटा हुन्छ, यहाँ लेखिएको छ अश्वमेघ यज्ञ वाच मेय हुनुपर्ने प्रिय भन्छ सारे है। यहाँ है अश्वमेघ हो, यहाँ एउटा मिस्टेक रहेछ, त्यसलाई हामी स्वीकार गर्यौँ, प्रिन्ट मिस्टेक भयो है। अनि योगेश्वर श्री कृष्णका अनुसार यज्ञ 4 प्रकारका छन्।
मैले नमस्ते नमन गरेँ। मैले भन्नै पर्ने कुरा के भन्दाखेरि सबै कुराको सबैजना ज्ञानी हुँदैन।
होइन, पानी भरिएर गइसकेपछि के गरेर बसेको?
योग बारेमा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
पानी बन्द गर्दा।
योग सिक्यो भने शरीरलाई राम्रो हुन्छ। मैले आफूले नै घरमा प्रयास गर्ने गर्थेँ। हाम्रा नगर पितालाई भेट भयो र विशेष गरी हाम्रा महिला समितिका अध्यक्ष कल्पना श्रेष्ठज्यू पनि हुनुहुन्छ। आज उहाँ कारणवश उपस्थित हुन सक्नु भएन। हाम्रो सहयोग योग केन्द्रको धेरैजना हुनुहुन्छ यहाँ। उहाँहरूको दुईजनाको प्रेरणाले गर्दाखेरि आज मैले योग सिकेर आज गुरुको गुरु बिना केही पनि काम हुँदैन। गुरुको अर्थ हजुरलाई थाहा छ है, अन्धकार रूपीबाट उज्यालोतर्फ ल्याइदिने है गुरु भनेको छ। जो अन्धकारमा छ त्यसलाई उज्यालोतर्फ ल्याएर प्रकाशको बाटो देखाउनलाई गुरु भनिन्छ। श्रद्धेय गुरुलाई यहाँबाट नमस्कार गर्दै मैले बोल्नै पर्ने कुरा के छ भन्दाखेरि हाम्रो हेर्नु त यो 15 दिने कार्यक्रम
कतिजना भयो?
अत्यन्त सभ्य र भव्य रूपमा सञ्चालन गर्नुहुने सञ्चालक समितिका समस्त व्यक्ति म लगायत आदरणीय पे गर्नुपर्ने हुन्छ। हामीले जिममा गयो भने हो किन, योग भनेको नितान्त फ्री हो र हामीले फ्री नै गर्दै आएका छौँ, आजसम्म सबै फ्री गरेका छौँ। त्यस कारणले हामीले अन्यथा नसोचिकन यति 15 दिनको कार्यक्रम आदरणीय श्रद्धेय नगर अध्यक्ष सबैलाई मैले समष्टिगत नाम लिन सकिनँ, किन उहाँलाई उहाँ पिता हुनुहुन्छ, उहाँले पिताबाट हामी बच्चा हौँ, हामीबाट गल्ती हुनसक्छ र पिताले चाहिँ हामीलाई केही कुरा क्षमा दिनुहुन्छ भन्दै उहाँले गरेका सम्पूर्ण कार्यहरूलाई नमन गर्दै हामीले साथीहरू 15 दिनसम्म आनन्दले बस्यौँ, कार्यक्रमहरू सिक्यौँ, सम्पूर्ण कुराहरू जान्यौँ, नजाने कुराहरू सिक्न बाँकी छ। यति सहज ढङ्गमा हाम्रो कार्यक्रम भएको छ। भोलिको दिनलाई मैले अघि पनि भनिसकेँ, सबैजना शौच अनि स्नान शौचहरू गरेर स्नान गरेर आफूले सक्नुहुन्छ भने गुरुलाई भन्नुभयो नि, अब पञ्चपात्र चाहिँ अनिवार्य रूपमा ल्याउनु होला, किनभने पञ्चपात्र भनेको हामीले आचमन गर्नुपर्छ 3 पटक, केशवाय नमः, माधवाय नमः, दामोदराय नमः, गोविन्दाय नमः, हात पखाल्न पर्ने हुन्छ। यस्ता कार्यक्रमहरू हुन्छन्। त्यस कारणले भोलि पञ्चपात्र ल्याउनु भने अब सबैले आचमन गर्न पाइयो। आफ्नै हातबाट आफ्नै घरबाट जौती ल्याउनु भयो भने के हो त? आफ्नो आफ्नो घरको आफ्नो आर्जन आफ्नो पसिनाको त हामीले हवन गर्न पायौँ नि, होइन त? मान्छेले यज्ञमा कति ठाउँबाट ल्याएको हुन्छन्, हामीले आफू ल्याउनु पायौँ त्यो सहिलो होइन। हजुर हामी ल्याउन सक्दैनौँ भने हामी बन्दोबस्त गर्छौँ, यसमा प्रब्लम छैन, हजुरलाई ल्याउनु भन्नु खोजेको होइन है। ल त्यति भन्दै अब म चाहिँ हजुर हामीले ल्याउँछौँ र घिउहरूको पनि बन्दोबस्त हामी नै गर्छौँ।
हामी नै ल्याउँछौँ सबै।
यसको अर्थ हामीले सबै कुराको बन्दोबस्त हामीले गरिसकेका छौँ, तर पनि मलाई मेरो चढाउन मन लागेको थियो, गुरु पाइन्छ भन्ने प्रश्न आयो भने हजुरहरूले ल्याउन पाउनुहुन्छ। र फुल सक्नुहुन्छ भने श्रद्धेय गुरुहरूले यत्रो दिन सिकाउनु भयो, उहाँहरूलाई एउटा माला मात्रै लाएर पनि हामीले सम्मान गर्न सक्यौँ, अरू केही दिन पर्दैन, गर्न सक्यौँ भने माला ल्याउँदा पनि राम्रो भयो, खाता ल्याउँदा पनि राम्रो भयो गुरुहरूलाई गर्दाखेरि होइन। त्यो भन्दै मेरो दुई वचन यहीँ राख्छु। केही भुलचुक भएमा मलाई माफ गरिदिनु होला। ओ
धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, हार्दिक नमन। उहाँ कथावाचक हुनुहुन्छ, उहाँ अघि भनिसक्नु भएको छ, उहाँको बोलीबाटै थाहा हुन्छ, बाणीबाट। हामीसँग यस्ता यस्ता साथीहरू पनि हुनुहुन्छ, यस्तै विद्वान पुरुषहरू पनि हुनुहुन्छ। हाम्रो योग भनेको जोड हो, जोड्ने क्रममा छौँ। त्यसै गरी केही शब्द भाव राखिदिनु हुन र आफ्नो ज्ञान रूपी बाणीलाई अभिव्यक्त गरिदिनु हुन जय बागमती टेलिभिजनका दिनेश कटेल गुरुलाई म हार्दिक अनुरोध गर्दछु।
जय श्री सीताराम, राधेश्याम। सुनिन्छ होइन हजुरहरूले? सुनिएको छ? बस्नु पर्यो, बस्नु पर्यो। बसेर त भएन। सुनिएको छ नि? 15 दिनसम्म हजुरहरूले यो गर्नुभयो होइन? विशेष गरी सर्वप्रथम हामी कसरी बस्नुपर्ने रहेछ एकचोटि बसेर देखाउनु सबैजना बसेर देखाउनु हजुर। हो, सर्वप्रथम सबैभन्दा पहिले हाम्रो बसाइमा फरक पर्छ कि खानपिन भन्दा नि रोग कसरी लाग्छ भन्ने कुरो बसाइमा फरक पर्छ। हजुरहरूलाई देखाएँ, हामी जब यसरी बस्यौँ भने हामीलाई रोग सुरु भयो, जेसुकै खाउँ। जब हामी यसरी बस्यौँ सिधा गरी भनेपछि हामीले जे खायो नि पछि हुन्छ। हाम्रो पछाडिको मेरुदण्ड हुन्छ जहाँ हामी यसरी बस्दाखेरि के हुन्छ भने सबै यहाँ गएर बसेको हुन्छ रोग चाहिँ, भन्नुभयो नि। जब हामी यसरी बस्यौँ भने अगाडिको हाम्रो ग्यास्ट्रिक पनि ठिक हुने भयो, पछाडिको ढाड पनि ठिक हुने भयो। सबैभन्दा कुरो हाम्रो के छ भने बस्ने कुरो हो। सबैभन्दा पहिला हाम्रो बसाइबाटै रोगको सुरु हुन्छ। हजुरहरूले विचार गर्नु, एकचोटि गएर सिधा यस्तो औँलामा गएर पानी हाल्नु, सट्ट तल झर्छ। यसरी राख्नु त के हुँदो रहेछ, कहाँ गएर बस्छ, यहाँ गएर बस्छ। अनि यहीँबाट सुरु हुन्छ कि मेन रोग सुरु भनेको मेरुदण्डबाट हो। म पनि एउटा योगकै विद्यार्थी हो खास होइन, गुरुभन्दा पनि अहिलेसम्म। त्यसैले सबैभन्दा कुरो ध्यान योगमा ध्यान गर्दाखेरि हामीले खास गरेर हामी 24 मिनट गर्छौँ, सानो थोरै भनेको 24 मिनट चाहिँ ध्यान गर्नुपर्छ। अनि हामीले किन यहाँ चाहिँ टिको लाउँछौँ हजुरलाई थाहा छैन होला। सबैभन्दा पहिला हामीले गाडी चलाउन लाइसेन्स चाहिन्छ, लाइसेन्स नभइकन चलाइँदैन। भनेपछि भगवान्को भक्त हुनलाई सबैभन्दा पहिले हाम्रो निधारमा टिको हुनुपर्छ। कोही मान्छे यसो सुइँ हेऱ्यो भने जाँदा जाँदा हेऱ्यो, यो किन लगाइएको हजुरहरूले, हामी त पतञ्जलीको हो नि भन्न लाग्यो भने त ओहो मेरो साथी रहेछ है भन्ने। जस्तै तपाईँ पूर्वमा जानुभयो नि झापामा होइन, अब सिभिल ड्रेसमा जानुभयो भने कसैले चिन्छ तपाईँलाई? चिन्दैन नि, पतञ्जलीको होस् कि के हो।
अब अर्को पतञ्जलीको सुइसी आएको रहेछ, उताबाट हजुरले लाएर जानु, जहाँ गयो नि ओ मेरो साथी रहेछ भनेर बोलाउँछ नि। हो, निधारमा त्यही हो। भगवान्ले यसो हेर्नु, भगवान् को हो? भगवान् तपाईँ पनि हो, म पनि हो, तपाईँभित्र पनि छ, म भित्र पनि छ। उनीहरूको अन्तरात्मा चाहिँ टच हुन्छ क्या तपाईँको सिधै निधारमा जब तिलक। अब हजुरहरूले देख्नुहुन्छ दुईतिर मैले किन लगाइरहेको छु, एउटा चन्दन, यो बेसार। हजुर एक दिन घरैमा कहीँ अफिस नजाँदाखेरि यसो बेसार लाएर बस्नु त कस्तो ऊर्जा पैदा हुन्छ त्यहाँबाट, नकारात्मक शक्ति त त्यत्तिकै हटेर जान्छ। तिलकको महिमा ठुलो छ, त्यसैले दुईतिर अथवा जसरी लाए पनि हुन्छ कि अरू केही भएन, बेसार मात्रै लाउनु भयो भने नि धेरै फाइदा हुन्छ। हस्, यहाँहरूलाई सबैलाई शुभकामना छ। जय श्री राधे, जय श्री राधे।
धेरै धेरै धन्यवाद, हार्दिक आभार, हार्दिक नमन।
सम्पूर्ण ओम हजुर। मैले यो कोषाध्यक्ष पद सम्हालेपछि हामीले जम्मा 5वटा कार्यक्रम गर्ने अवसर पाएका छौँ।
ठुला 5वटा गर्न त धेरै छौँ।
तीमध्येमा हामीले अब वनभोज कार्यक्रम र एउटा हाम्रो भित्ते पात्रो लोकार्पण गर्ने काम गरेका छौँ। त्यसमा हाम्रो अलिकति फाइदा भएको छ। र बाँकी अब हाम्रो अब अन्तर्राष्ट्रिय योग दिवस, त्यसै गरी हाम्रो अब स्वास्थ्य शिविर पनि हामीले राखेका थियौँ, स्वास्थ्य शिविर आयोजन कार्यक्रम राखेका थियौँ।
आयुर्वेद शिविर।
दुःख भागभेद स्वामी महाराज आचार्य शिरोमणिको सत्तालाई नमन वन्दन गर्दै हामीले 15 दिन यो योग शिक्षा तालिमको सुरुवात गऱ्यौँ। आज त भर्खरै सुरु गरेर सिद्धिन लागे जस्तो अनुभव भइसक्यो। रमाइलो भइराखेको थियो। यो दिव्य आत्माहरूलाई हामीले यहाँ देख्न पाएका थियौँ। बिहान यो दिव्य आत्माहरूलाई देख्नु पनि भगवान देख्नु हो। हामी सबै भगवानका रूप हौँ। त्यसैले कोही ब्रह्मा विष्णु महेश्वर लक्ष्मी सावित्री सरस्वती सबैजना यहाँहरूले बिहान 4 बजे उठेर आफ्नो योग केन्द्रमा जहाँ नजिक पर्छ पाएक पर्छ गोकर्णेश्वरभित्र, यही भन्ने छैन, हजुरहरूले जहाँ पाएक पर्छ त्यहाँ गएर चाहिँ योग अभ्यासहरू गर्ने, अरूलाई पनि प्रेरित गराउने।
सहयोग शिक्षा तालिम हो। हामी अब धेरै दिन छैन है, एकदम निचोड निचोडमा छौँ। भोलि हाम्रो हवन हुन्छ। यहाँको प्रमाणपत्रको अझै डकुमेन्ट आएको छैन, म कराउँदा कराउँदा पनि कति आएको छैन, आएको छैन, त्यहाँ दिइहाल्नु होला। मेरो मोबाइल नम्बर ऊ यो हो, बरु त्यहाँ बोलाएर दिनुहोस्, म घरमा घरमा आउँछु, मेरो पेट्रोल बालेर आउँछु है, दिनु होला। त्यतिसम्म झुकेको छु, अब दिनु होला। अनि ड्रेस अनिवार्य छ, ड्रेस चाहिन्छ भने लिनुहोस्, त्यति सुविधा छ। तपाईँहरू कहाँ जानुपर्छ हामी कपडा किन्न पहिला, अनि त्यतिसम्म सुविधा छ। हामी सबै समान हुँदैछ, भोलि हवनपछि समानै हो। अनि नगर अध्यक्ष खाना यहाँहरू नै आउने अब है। अब केही अनि त्यसपछि प्रमाणपत्रहरू वितरण हुन्छ, आइडी कार्ड वितरण हुन्छ। त्यो हामी चाहिँ यहाँहरूको सबै डकुमेन्ट आएपछि हामी प्रिन्ट गर्नु 3-4 दिन लाग्छ, मिलाएर कार्यक्रम समापन हामी चाहिँ अब मेयर साहब उपमेयर साहब राखेर माथिका पतञ्जलीका गुरुद्वयहरू सम्पूर्ण जो जो भ्याउनुहुन्छ माथिबाट ल्याएर हामी सम्पूर्ण नगरका सम्पूर्ण केन्द्रहरू साधना केन्द्र बन्द नै गरेर हामी हल्ला भयो, हामी सम्पूर्ण समापन भव्य सभ्य बनाउनेछौँ। यो रिहर्सल हो, यो लगभग लगभग यो यहाँले नै आवाज भन्यो, यहाँहरूबाट फाइदा के हो, कसो भयो, के भयो तालिमको बारेमा यहाँहरूबाट नै त्यो दिनको लागि हामीले चाहिँ बोल्नको लागि यहाँलाई प्रोत्साहन दिएको, समय पनि बचत गरेको हो यो। र भन्दै अब भन्दै क्लास चाहिँ निरन्तर चल्छ है, हवनपछि पनि निरन्तर समापन नभएसम्मलाई क्लास निरन्तर चल्छ। यहाँहरूबाट नै गरौँला बरु, अथवा के गरौँला हामी सल्लाह गरेर गरौँला भन्दै अब छोटो मात्रै 1-1.5 मिनटको शुभभाव राख।